जब मैले त्यो टियुमा चाहिँ राति लाइट बलेको देखेँ साथीहरू, तपाईँहरू पनि देख्नु त्यो फोटो होइन। सो त्यो देखेपछि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ it reminded me of Cricket 07 क्या। तपाईँले त्यो गेम खेल्नुभएको छ भने फ्रम इए स्पोर्ट्स। त्यो गेममा साथीहरू there was an option about कि लाइटमा खेल्ने कि डेमा खेल्ने कि होइन, कुन कन्डिसनमा खेल्ने, कस्तो खालको पिच हुन्छ, हार्ड हुन्छ कि सफ्ट हुन्छ कि ड्राई हुन्छ कि होइन, यो सबै अप्सन्सहरू हुन्थ्यो त्यो गेममा। जब मैले हिजो चाहिँ त्यो टियुको चाहिँ रातिको होइन, त्यति बेला चाहिँ रिमाइन्डेड मी अफ that क्या, कसरी त्यो ग्राउन्ड सेलेक्सन गर्नु पर्थ्यो, कुन म्याच कसरी खेल्ने, त्यस्तो एउटा अप्सन हुन्थ्यो त्यो गेममा। जुन एङ्गलले त्यो फोटो खिचेको थियो तपाईँहरूलाई पनि याद छ भने if you played that game you will know what I'm saying होइन। It felt like TU ground is also in that game. Cricket 07 मा TU ground भएको साथी कति दामी हुन्थ्यो होला। आजको मोमेन्टमा साथीहरू if they develop that game पक्कै पनि most definitely this particular stadium would come into the option. चान्सै थिएन साथीहरू। अबको फ्युचरमा without TU stadium there will be no cricket games. It is impossible साथीहरू, हाल्नै पर्छ। You cannot not put it. TU stadium is that sort of a value now. रातिको समयमा त्यो लाइट्समा तपाईँलाई कस्तो लाग्यो कमेन्ट्समा लेख्नु होला है त। त्यति भन्दा साथीहरू सबैजना स्वागत छ मेरो च्यानलमा, नयाँ भिडियोमा नयाँ दिनमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। तपाईँहरूको दीपावली कस्तो भयो त्यो पनि लेख्नु होला कमेन्ट सेक्सनमा होइन। I hope you guys enjoy a lot. Look at the aeroplane. च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने don't forget to like, share and subscribe channel TSB. And आजको video is going to be about the cricket games होइन। के भयो क्रिकेट गेम्सहरूलाई, यो गेम्सहरूको फाइदा के हुन्छ, यसको बारेमा आजको भिडियो हुनेछ। सो भिडियो चाहिँ एन्डसम्म हेर्नु होला। तपाईँको पनि केही मेमोरिजहरू छ भने most probably everybody has played a cricket game. Every generation in some way or the other everybody must have played some sort of a game होइन। सो त्यसैले त्यति भन्दै साथीहरू let's begin the video and time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
I will begin by talking about Cricket 07 only because that is my earliest memory साथीहरू होइन। सो त्यो गेम खेल्दाखेरि I was still in school भनौँ न। Time the game was published I was still in school, म स्कुलमै थिएँ। It was a PC game. अहिले त अब कन्सोलमा पनि आएको छ के अरे होइन। क्रिकेट 25, क्रिकेट 26 भन्ने छ होइन, क्रिकेट क्याप्टेन भन्ने छ, the ashes भन्ने सिरिज पनि छ। तर at that point in time cricket games मैले चाहिँ पिसीमै खेलेको हो। पिसीमा खेल्दाखेरि एज you can imagine अब त्यो जमानाको ग्राफिक कार्ड्सहरू एडभान्स थिएन होइन। स्पोर्ट्स जनरको कुरा गर्दाखेरि चाहिँ it's either FIFA or cricket. अब क्रिकेट खेल्ने बुझ्नेलाई चाहिँ क्रिकेट भयो होइन, क्रिकेट 07 भयो। तर अब नखेल्नेलाई त अब फिफा मात्र भए पनि होला होइन। अब स्पोर्ट्स जनरको मैले कुरा गरेको, I'm talking about the Cricket 07 क्या। त्यो जमानामा साथीहरू नेपाल भन्ने टिम पनि हुँदैन थियो। कुनै एसोसिएट टिम थियो भने पनि मलाई चाहिँ शङ्का लाग्छ साथीहरू। I think साथीहरू थिएन नै होला। I don't think there was any associate team there. The best part of that game was कि you could play test matches, you could play T20 as well होइन। You could reduce the overs, 10 ओभर्सको match, 5 ओभर्सको match, 20 ओभर्सको match पनि खेल्न मिल्थ्यो, 50 ओभर्स पनि खेल्न मिल्थ्यो, टेस्ट म्याच पनि खेल्न मिल्थ्यो, सिरिज पनि खेल्न मिल्थ्यो, एसेस पनि खेल्न मिल्थ्यो। You could make your own tours as well होइन। सो सबै कुरा गर्न मिल्थ्यो। प्लेयरहरूको फेस पनि बनाउन मिल्थ्यो। You could customize the players, you could make them left hand batter, right hand batter, कपालको हेयर स्टाइलहरू, स्किन टोन, कलर सबै कुरा हुन्थ्यो त्यसमा। And it was a very famous game होइन। And it was a very famous game in the subcontinent, specially in India and Nepal as well. Specially इन्डियामा पनि फेमस थियो होइन, तर नेपालमा पनि फेमस थियो। Specially for people who are into cricket खेलेकै हुनुपर्छ I'm guessing होइन। I'm guessing that all of you guys are at some point in your life. तर सडनली के भन्दा साथीहरू there was no continuation of this series क्या। यसको कुनै पनि कन्टिन्युएसन भएन। कन्करेन्टली we स कि फिफाको कन्टिन्युएसन भयो, अरू गेम्सहरूको कन्टिन्युएसन भयो, 1 2 3 पार्टहरू आउन थाले होइन। कन्टिन्युएसन भन्न खोजेको हरेक वर्ष नयाँ अपडेट्सका साथ आउने होइन। जस्तो फर इक्जाम्पल फिफा 7 भयो, फिफा 8 भयो, फिफा 9 भयो। तर क्रिकेटको त्यसपछि आएन, क्रिकेटको 8 आएन, 9 आएन, 10 आएन। तर अरू गेम्सहरू पनि आयो। ब्रायन लारा भन्ने एउटा गेम थियो, मलाई याद छ। क्रिकेट क्याप्टेन भन्ने पनि थियो क्यारे। त्यसपछि अहिले त क्रिकेट 26, क्रिकेट 25, क्रिकेट 24 भन्ने पनि छ। तर क्रिकेट 7 जस्तो क्रिकेट 24, क्रिकेट 25 मैले त्यति राम्रोसँग खेलेको छैन। Maybe once or twice I played होइन। त्योभन्दा बढी मैले मोबाइलमा खेलेको छ होला। तर everybody has experience the Cricket 07 will tell you this कि त्योभन्दा राम्रो गेम थिएन होला, त्योभन्दा सेटिस्फाइङ गेम थिएन होला। That game was not only entertainment के साथीहरू, it was not only gaming experience, it was also for education of cricket. You could actually get educated on cricket by that. त्यो गेम खेलेर साथीहरू I am sure that lot of people understood what cricket was. That was an education in itself. For example तपाईँहरूलाई म सेयर गर्छु मेरो स्टोरी। मैले त्यो गेम खेल्दै गएपछि कन्डिसन्सहरू कस्तो हुन्छ होइन, मलाई भिभिडली याद छ। पाकिस्तानको पिचेसहरू स्पेसली रावलपिण्डी भन्ने थियो, लाहोर भन्ने पनि थियो जस्तो लाग्छ मलाई। I think Rawalpindi नै होला, रावलपिण्डी नै हुनुपर्छ। If I wanted to score runs होइन, if I wanted to go like 6 6 4 4 होइन, एकदमै मलाई ब्याटिङ गर्नु मन छ भने, मलाई एकदमै ठुलो स्कोर बनाउनु छ भने I would select Rawalpindi क्या। Because त्यो खेल्दा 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 I knew कि यो स्टेडियममा चाहिँ it is very easy to score runs भन्ने कुरा मलाई थाहा भइसकेको थियो त्यो खेल्दा खेल्दा क्या साथीहरू। सो मैले त्यही भनेको होइन, त्यो कुन पिच कस्तो छ, कुन स्टेडियम कस्तो छ, कुन ग्राउन्ड कस्तो छ, पाकिस्तानको कन्डिसन कस्तो हुन्छ, इन्डियाको कस्तो हुन्छ होइन, त्यसपछि अब अस्ट्रेलियाको कस्तो हुन्छ, न्युजिल्यान्डको कस्तो हुन्छ, 60 देखि 70%को एजुकेसन मैले त्यहीँबाट पाएको। क्रिकेट 7को मैले कुरा गर्दाखेरि चाहिँ होइन, अब टेस्ट म्याच खेल्दाखेरि एक दिनपछि पिच कसरी बिग्रिन्छ, दुई दिनपछि पिच कसरी बिग्रिन्छ, बलिङ गर्दाखेरि स्पेसली होइन, फोर्थ इनिङ्समा फिफ्थ डेमा चाहिँ पिच चाहिँ कसरी ड्रास्टिकली बिग्रिन्छ, अनि त्यो धब्बा जुन त्यो स्पट हुन्छ नि पिचमा, त्यसले चाहिँ स्पिनलाई कसरी असिस्ट गर्छ, त्यो धब्बामा कसरी बल फाल्ने, तपाईँहरूलाई थाहा छ भने the word is called patch. प्याचमा चाहिँ कसरी बल ल्यान्ड गर्ने, कसरी त्यहाँ डेलिभरी गर्ने, जसले गर्दाखेरि चाहिँ the ball can spin, then we can trouble the batters. And I am sure that lot of people actually got this education from that, specially my generation people.
होइन। सो जसले चाहिँ यो गेमहरू खेलेको छ, how do score runs in different part of the ground, त्यो पनि एउटा एकदमै इन्ट्रेस्टिङ एस्पेक्ट थियो त्यो गेमको। लङ अनमा कसरी खेल्ने, मिड अफमा कसरी खेल्ने, पोइन्टमा कसरी खेल्ने, थर्ड म्यानमा कसरी खेल्ने होइन, पुल सर्ट कसरी खेल्ने, सर्ट बल्सहरू कसरी खेल्ने, स्पिन कसरी खेल्ने, ब्याटिङ गर्दाखेरि टाइमिङ कसरी आउँछ, यो सबै कुराहरू सिक्ने ठाउँ थियो त्यो game. It is very nostalgic when I talk about all these things because त्यो जमानामा साथै it was not very advanced to be honest. अहिलेको जस्तो एडभान्स टेक्नोलोजी पनि थिएन होला। The way games are made nowadays, टेक्नोलोजिजहरूमा त कुनै पनि कम्पेरिजनै छैन। It was one hell of a game क्या साथीहरू। तपाईँहरूले खेल्नु भएको छ भने कमेन्ट सेक्सनमा लेख्नु होला त। अब त्यसपछि के भयो भन्दाखेरि साथीहरू, गेम डिस्कन्टिन्यू भयो, नयाँ सिरिजहरू आएन। एक्चुअली what happened is कि आइपिएल आउनु थाल्यो, अरू पनि फ्रेन्चाइज लिगहरू आउनु थाल्यो। त्यसकै बेसिसमा चाहिँ क्रिकेट 7लाई नै मोडिफाई गरेर कतिजनाले त्यसलाई नै आइपिएल मय बनाइदिनु भयो होइन, त्यसमै आइपिएल पनि हालिदिनु भयो, त्यस बिग ब्यास पनि हालिदिनु भयो, सबै खालको सिरिज त्यहीँ आयो, वर्ल्ड कप पनि त्यहीँ आयो, वर्ल्ड कप 19 पनि त्यही आयो, वर्ल्ड कप 23 पनि आयो होइन। गेम फेरि रिडेभलप भएन क्या। For example people like myself who played this game, who wanted this game to come again होइन, नयाँ मोडल चाहिँ आउँछ कि भन्ने खालको थियो। हामी कुरिरहेको थियो, म पनि कुरिरहेको थिएँ कि क्रिकेट 7को चाहिँ नयाँ भर्जन कहिले आउँछ, नयाँ भर्जन कहिले खेल्न पाइन्छ होला, यसको कन्टिन्युएसन कहिले हुन्छ भन्ने खालको थियो सबैजनालाई होइन। तर त्यो कहिले पनि आएन। If you want to understand कि कसरी डिफ्रेन्ट थियो, you should go and play that game, अनि मात्र तपाईँहरूले बुझ्नुहुन्छ मैले के भन्दैछु भनेर। Otherwise it is not so easy to understand, you have to experience that game and it is not the same as playing a game in your phone क्या। मोबाइलमा खेलेको जस्तो छैन game, it is very different है साथीहरू। तपाईँहरूले ट्राई गर्नुभएको छ भने please go and try this game, I really suggest you to play this game क्या। एनिवे साथी, so coming back to the story, so के भयो त्यसपछि भन्दाखेरि चाहिँ किन आएन, यसको कन्टिन्युएसन किन भएन भन्दाखेरि there are many theories to it होइन। अब धेरैजनाले चाहिँ प्रफिटेबल भएन, बिकेन। त्यति बेला हामीले अब डिभिडी सिडी यस्तो के हो भने तपाईँले त्यसलाई इन्स्टल गर्नु पर्थ्यो होइन। There was nothing as online gaming or whatever होइन। I think the max we had is कि ल्यान व्यानबाट चाहिँ खेलिन्थ्यो होइन, काउन्टर स्ट्राइक जस्ता गेम्सहरू, यस्तो खालको गेम्सहरू चाहिँ लोकल नेटवर्कमा खेलिन्थ्यो। I don't remember if there was any such thing as online gaming, त्यस्तो कन्सेप्ट अलिकति कमै थियो। अब मेबी मैले नखेलेको पनि हुनसक्छ है। Correct me if I'm wrong साथीहरू, correct me if I'm wrong in the comment section, maybe I'm wrong, maybe I didn't play होइन। बट एनिवेज प्रफिटेबल भएन भन्ने खालको कुराहरू आए होइन। Mostly this game was marketed in India. अब इन्डियामा के भन्दाखेरि पाइरेसीको धेरै खालको केसेसहरू आयो होला होइन, मान्छेले कपी गरेर किन्ने, and nobody was paying any dollar to play that game, there was no chance होइन। पाइरेसीको थ्रुबाट त्यो गेम सर्कुलेट भयो, एकअर्कासँग त्यो गेम्सहरू सेयर हुन थाल्यो। मैले पनि साथीहरू अनेस्टली भन्दाखेरि मोस्ट लाइकली मैले पनि पाइरेटेड भर्जन नै पाएँ होला। त्यस्तो खालको जमाना थियो साथीहरू। कन्सोलमा चाहिँ गेम खेल्ने भन्ने कन्सेप्ट चाहिँ अलिक कमै थियो, त्यति कन्सोल देखिँदैन थियो होइन। त्यो टाइमको कुरा गर्दाखेरि चाहिँ सेगाको एउटा सिडी हुन्थ्यो, त्यसमा हन्ड्रेड्स अफ गेम्सहरू हुन्थे, त्यसमा पनि हुन्थ्यो क्रिकेट। तर this Cricket 7 was more realistic, अलिकति एनिमेटेड पनि थियो त्यो जमानाको लागि चाहिँ। What we saw on the TV होइन, it was very similar to how we played on the PC. So यस्तो थियो जमाना यार। अब त्यो जमानाको के कुरा गर्ने होइन। If they start the continuation right now होइन, I think lot of people will be interested. त्यही गेमको एसेन्सलाई समातेर चाहिँ if they can come out with the new series with the same nostalgia, I am sure that lot of people will buy it. अब आजकल त you cannot even play a game without buying it होइन। सो अब जमाना नै चेन्ज भइसकेको छ, अनलाइन गेमिङको जमाना छ। क्रिकेट गेम्सहरू, क्रिकेट टुर्नामेन्ट्सहरू, ई टुर्नामेन्ट्सहरू हाइली सक्सेसफुल हुन्छ होला जसरी यो गेम ग्रो गरेको छ होइन। स्पेसली अब इन्डियामा त अब ठुलो मार्केट भइहाल्यो, साउथ एसियामा पनि ठुलो मार्केट छ, तर नेपालमा पनि जसरी ग्रो भइरहेको छ क्रिकेट। मैले आजको यो कुरा भन्नुको पोइन्ट के पनि थियो भन्दा साथीहरू, if you still want to learn cricket, if you still want to learn cricket in a different way, अब तपाईँहरूले मोबाइलमा त खेल्नु भएको होला, तर I'm sure that जुन क्रिकेट 7मा थियो there is a huge education lying there. तपाईँले त्यहाँबाट धेरै कुरा सिक्न सक्नुहुन्छ है। If you really want to understand cricket, that might be a good option as well. हिजोको टियु ग्राउन्ड जुन देखेँ नि मैले, त्यो देखेपछि त्यो याद आयो क्या। सबैजनाको आफ्नो एउटा रेफरेन्स पोइन्ट त हुन्छ नि त। So that was my reference point क्या। मलाई चाहिँ फ्लड लाइट्समा टियु हेर्दाखेरि साथीहरू त्यस्तो लाग्यो क्या, it felt like कि I'm playing Cricket 07 होइन। अनि त्यसमा पनि अप्सन हुन्छ नि, रातिको म्याच, दिउँसोको म्याच, कस्तो खालको पिच, त्यस्तो लाग्यो साथीहरू। I hope what I'm saying is making sense साथीहरू है। नयाँ नयाँ जर्सीहरू आउँदैछ होइन। सो इभन सुदूरपश्चिम रोयल्सले पनि नयाँ जर्सी निकाल्नु भएको छ, कस्तो दामी देखेको छ भने नि, it's such a beautiful photo क्या साथीहरू। वाह यार वाह। गेम्सको कुरा गरेको थिएँ, तर I am more excited to go to NPL now होइन। अब एनपिएलको अब ओपनिङ सेरेमनी पनि राति नै हुन्छ होला, होपफुली रातिकै म्याचबाट सुरु हुन्छ होला। Let's hope for the best. अब के हुन्छ हेरौँ है साथीहरू। सो वाह यार, दामी दामी। कर्णाली याक्स भर्सेस कर्णाली भर्सेस जनकपुर बोल्ट्सको हुनुपर्छ है यसपालि। ओपनिङ म्याच कसको हुन्छ होला साथीहरू है। So maybe it is gonna be Janakpur Bolts versus Sudurpashchim Royals नै हुन्छ होला होइन, जसको भए पनि। Also waiting for the series in the UAE होइन। सो युएसए पनि खेल्दैछ त्यो सिरिजमा। We'll talk more about that series in the coming days है। स्ट्राटेजीको बारेमा के के कुरा गरौँला in the coming days. USA has become a very good team है साथीहरू। युएसएलाई पनि लाइटली लिन मिल्दैन, but still Nepal should be favourites in this conditions in the UAE. After winning this tournament, after winning the Windies series, players will be high on confidence. What a surprise from can as well क्या होइन। लक्ष्मी पूजाको दिन चाहिँ, दीपावलीको दिन चाहिँ they turn on the lights, they turn on the flood lights and it was so beautiful to see क्या। त्यो जेस्चर दामी लाग्यो मलाई। I was just reading some comments as well and धेरैजना धेरै फ्यान्सहरू चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ अझै लाइट्सहरू पुगेको छैन, किन अलिकति नपुगे जस्तो लागेको हो, धेरैजना चाहिँ अझै लाइट्स पुगेको छैन भन्नुभएको छ कि। तर एउटा कुरा चाहिँ साथीहरू के हो भन्दाखेरि यो कुरा चाहिँ एक्स्ट्रा टेकमा पनि आएको थियो क्या। तपाईँ हामी भन्दा साथीहरू उहाँहरूलाई बढी थाहा होला, त्यहाँ इन्जिनियर्सहरू हुनुहुन्छ होइन, ग्राउन्डमा काम गर्ने मान्छेले त खेल्न योग्य लाइट त हाल्नु होला। क्रिकेट खेल्ने ग्राउन्डमा पक्कै पनि कसैले त थोरै लाइट त हाल्दैन, सकेसम्म धेरै नै हाल्ने होला या मिलाएर हाल्ने होला। अरू तपाईँ अडियन्समा गएर बस्नुहुन्छ भन्दैमा तपाईँको मुखमा त लाइट हाल्ने होइन, तपाईँको जिउमा त लाइट हाल्ने होइन, स्ट्यान्ड्समा डिस्को लाइट त बनाउने होइन। यस्तो खालको कमेन्ट गर्नै पर्दैन क्या। नेपाली ग्राउन्डमा लाइट आयो भन्दैमा थोरै हाल्ने भन्ने त हुँदैन साथीहरू। रातिको समयमा खेल्नको लागि कति लाइट जान्छ भन्ने कुरा त्यो त साइन्स हो नि त होइन, त्यसमा कसैले इनपुट दिनै पर्दैन क्या। कि तपाईँहरूको फ्लड लाइट उत्पादन गर्ने के कम्पनी हुनु पर्यो। कोही कोही नेपाली फ्यान्सहरूले कमेडी नै गर्नुहुन्छ क्या। एनिवे साथीहरू है, एनिवे साथीहरू आजको भिडियो यही एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नु होला एन्ड तपाईँहरूको पनि मेमोरिजहरू सेयर गर्नु होला। क्रिकेट 7 को बारेमा छ भने अरू पनि टियु कस्तो लाग्यो त्यो पनि लेख्नु होला। I will see you again. Thank you so much for supporting my channel. यसरी नै सपोर्ट गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट्स गर्नु होला, सेयर पनि।
पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला। Take care of yourself, tata, bye.
When the game